म चिन्दिनँ तपाईँ कहाँको हो, तर एउटा कुरा तपाईँहरू याद राख्नु, तपाईँहरू जस्तो युवाले हाम्रो एजेन्डा, हाम्रो मागमा अडिग रहेर अहिले पुरा गरेनन् भने आउने पुस्तालाई पनि यसरी नै ताकी ताकी गोली हान्नेछन्। यस कारणले जुनसुकै अवस्थामा भए तापनि तपाईँहरू यो एजेन्डामा चाहिँ अडिग रहेर पुरा गराउने कोसिस गर्नुहोला। म बाँच्छु कि मर्छु ठेगान छैन, तपाईँहरू पनि मर्नु परे मर्नु होला, तर यो चाहिँ अन्तिम तपाईँहरू गर्नु, ताकि आउने पुस्ताले पनि यस्तो बारम्बार चाहिँ छातीमा गोली खानु नपरोस्। यस कारणले आजको दिनसम्म म सुत्न सकेको छैन। अहिले धेरै ठाउँहरूबाट दबाब आइराखेको छ। मधेसमा एउटा जुन जागृति आउनु पर्ने थियो, अहिले हाम्रो मधेसका युवा दाजुभाइलाई म भन्न चाहन्छु, तपाईँहरू यो देशलाई परिवर्तन गर्न चाहनुहुन्छ। मधेसको अवस्था अझ पनि गम्भीर छ, स्वास्थ्यमा सुधार छैन, शिक्षामा सुधार छैन, रोजगारी छैन। यहाँसम्म कि अहिलेसम्म हामी हाँस्दै आएका छौँ कि संसदलाई बोल्न आउँदैन, वार्ड अध्यक्षलाई बोल्न आउँदैन। त्यो वार्ड अध्यक्ष संसदलाई हामीले नै भोट दिएर जिताएर पठाएका होइनौँ। अनि हामीले जसलाई भोट दियौँ त्यही पार्टीका गद्दारहरूले आज हाम्रा भाइहरूलाई छातीमा गोली हानेका छन् र अझै पनि पार्टीको झन्डा बोक्दै हुनुहुन्छ भने म तपाईँहरूको बिचमा अनुरोध गर्न चाहन्छु, आज तपाईँ जस्तै पार्टीको झन्डा बोक्ने लाखौँ युवा।